प्राय वर्षेनी सरकारी कार्य सम्पादन मूल्याङ्कनमा लुम्बिनी प्रदेशमै उत्कृष्ट नतिजा हासिल गर्दै आएको गुल्मीको धुर्कोट गाउँपालिका गत आर्थिक वर्षमा जिल्लाका 12 वटा स्थानीय तहमध्ये उत्कृष्ट पालिकाको मूल्याङ्कनमा परेको छ। महालेखा परीक्षकको कार्यालयले आइतबार सार्वजनिक गरेको देशभरका स्थानीय तहको खर्च प्रगति प्रतिवेदनमा धुर्कोट गाउँपालिका जिल्लामा उत्कृष्ट पालिकाको मूल्याङ्कनमा परेको हो। धुर्कोटले 12 वटा पालिका मध्ये सरकारबाट परेको बजेटको काम सबैभन्दा बढी गरी कम रकम बजेट फिर्ता पठाएको छ। उसले गत वर्ष जम्मा 87,22,000 अर्थात् कुल बजेटको 0.62% मात्रै बेरुजुमा परेको हो। धुर्कोटसँगै उत्कृष्ट 3 पालिकाहरूमा मालिका र रुरुक्षेत्र गाउँपालिका परेका छन्। उत्कृष्ट दोस्रोमा परेको मालिका गाउँपालिकाले 88,86,000 अर्थात् कुल बजेटको 0.68% मात्रै बेरुजु पठाउन सफल भएको छ। उत्कृष्ट 3मा परेको रुरुक्षेत्र गाउँपालिकाले 99,26,000 अर्थात् कुल बजेटको जम्मा 0.71% मात्रै बजेट फ्रिज पठाएको छ। क्रमशः यी 3 पालिकामा नेकपा माओवादी केन्द्रबाट जितेका पालिका अध्यक्षहरू भुपाल पोखरेल, देवीराम अर्याल र यदु ज्ञवाली रहेका छन्। यी तीनवटै युवा नेता हुन्। त्यसो त बुढापाका नेताहरूमा गनिएका मदाने गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट अध्यक्षमा विजयी भएका महेन्द्र बहादुर कुँवरले नेतृत्व गरेको त्यस पालिकामा अन्य पालिकामा युवाहरूले नेतृत्व गरेको नतिजा भन्दा कम देखिएको छैन। अर्थात् खर्च प्रगतिमा चौथो उत्कृष्ट मदाने गाउँपालिका परेको छ। उसले 1,02,21,000 अर्थात् 0.74% मात्रै फिर्ता पठाएको छ। त्यस्तै उत्कृष्ट पाँचमा छत्रकोट गाउँपालिका परेको छ। उसको 1,52,21,000 अर्थात् 1.13% मात्रै बेरुजु गएको छ। यहाँका पालिकाहरू मध्ये सबैभन्दा बढी रकम बेरुजु अर्थात् काम गर्न नसकी फिर्ता पठाउनेमा कालीगण्डकी गाउँपालिका परेको छ। उसले 5,30,32,000 अर्थात् कुल बजेटको 4.12% फिर्ता पठाएको छ। गत वर्ष खर्च गर्न नसक्ने दोस्रो गाउँपालिकामा चन्द्रकोट गाउँपालिका परेको छ। उसले 3,49,29,000 अर्थात् 2.76% रकम फिर्ता पठाएको छ। त्यस्तै खर्च प्रगतिमा तेस्रो असफल पालिका रहेको छ गुल्मी दरबार गाउँपालिका, जसले 3,33,75,000 अर्थात् 2.61% रकम फिर्ता पठाएको छ। त्यस्तै खर्च प्रगतिमा चौथो असफल पालिका इस्मा गाउँपालिका परेको छ। उसले 3,30,12,000 अर्थात् 2.56% रकम बेरुजु पठाएको छ। त्यस्तै सत्यवती गाउँपालिका खर्च प्रगतिमा पाँचौं असफल पालिका परेको छ, जसको 2,14,17,000 अर्थात् 1.49% बेरुजु गएको छ। यहाँका दुई पालिका मध्ये खर्च प्रतिशतमा रेसुङ्गा नगरपालिका भन्दा मुसिकोट नगरपालिका अगाडि देखिएको छ। मुसिकोटले 3,39,00,000 अर्थात् 1.93% र रेसुङ्गाले 3,05,80,000 अर्थात् कुल बजेटको 2.56% रकम काम गर्न नसकी बेरुजु गएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सोमबार सदरमुकाम तमघासमा भ्रष्टाचार विरुद्ध नागरिक निगरानी संस्था गुल्मीद्वारा आयोजित भ्रष्टाचार नियन्त्रणमा सरोकारवालाको भूमिका विषयक जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा यस्तो जानकारी गराइएको हो। प्रतिवेदन पेश गर्दै सो संस्थाका अध्यक्ष पदम प्रसाद पाण्डे।
स्थानीय तहहरूको बेरुजूको अवस्था है त। इस्मा गाउँपालिकामा 3,20,12,000 2.56% बेरुजु छ। कालीगण्डकी गाउँपालिकामा लास्ट इयर 5 दशमलव समथिङ थियो, 5,30,32,000 4.21% बेरुजु रहेको छ। त्यस्तै गुल्मी दरबारमा 3,33,75,000 2.61 कुल बजेटको प्रतिशत हो यो। चन्द्रकोटमा 3,49,29,000 2.76%, छत्रकोट गाउँपालिकामा 1,52,21,000 1.13%, धुर्कोट गाउँपालिकामा 87,22,000 0.62। गुल्मी जिल्लामा 12वटै स्थानीय तहमध्ये सबभन्दा कम प्रतिशत बेरुजु रहेको अहिलेको प्रतिवेदनले चाहिँ धुर्कोट गाउँपालिकालाई देखाएको छ। त्यस्तै गरी मदाने गाउँपालिकामा 1,22,000 2,21,000 0.74%, मालिकामा 88,86,000 0.68%। यो दोस्रो स्थानमा मालिका गाउँपालिका रहेको छ कम बेरुजु हुनेमा।
त्यस्तै मुसिकोट नगरपालिकाको 3,40,39,000 1.93%, रुरु गाउँपालिकाको 99,26,000 0.71%, रेसुङ्गा नगरपालिकाको 3,05,80,000 2.56% र सत्यवती गाउँपालिकाको 2,14,17,000 अर्थात् 1.49% बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदन।
त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबैभन्दा रेसुङ्गा नगरपालिकामा उजुरी बढी परेको प्रतिवेदन पनि पाण्डेले पेश गर्नु भएको थियो।
जम्मा उजुरी सङ्ख्या 162, जम्मा उजुरी 162, त्यसमा फर्स्यौट हिजोसम्म फर्स्यौट भएको 94, बाँकी उजुरी 68। पालिका वाइज उजुरीको अवस्था पनि मैले यहाँ प्रेजेन्ट हिजोसम्मको। मुसिकोटको कुल उजुरी 10, फर्स्यौट 4, बाँकी 6। रेसुङ्गा नगरपालिकाको कुल उजुरी 32, 12वटै पालिकामध्ये सबभन्दा बढी उजुरी भएको रेसुङ्गा नगरपालिका देखिएको छ। 21वटा फर्सेट र 11 बाँकी छन्। इस्मा गाउँपालिकामा 14वटा कुल उजुरीमध्ये इस्मामा 14 मध्ये 2 फर्स्यौट 12 बाँकी। कालीगण्डकीमा 11 उजुरीमध्ये 6 फर्स्यौट 5 बाँकी छन्। गुल्मी दरबारमा जम्मा 9 उजुरीमध्ये 5 फर्स्यौट भइसकेर 4 बाँकी छन्। सत्यवती गाउँपालिकामा कुल उजुरी 7, फर्स्यौट 3 र बाँकी 4। चन्द्रकोट गाउँपालिकामा कुल उजुरी 3, फर्स्यौट 1 र बाँकी 2। रुरुक्षेत्र गाउँपालिकामा कुल उजुरी 5, फर्स्यौट 5, बाँकी नरहेको। धुर्कोट गाउँपालिकामा कुल उजुरी 22, फर्स्यौट 17 र बाँकी 5। त्यस्तै मालिका गाउँपालिकामा कुल उजुरी 29, फर्स्यौट 19 र बाँकी 10। अन्तिममा मदाने गाउँपालिकामा कुल उजुरी 15, फर्स्यौट 8, बाँकी 7 रहेको विवरण चाहिँ।
अन्तर्क्रिया कार्यक्रममा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा राजनैतिक दल, सरकारी निकाय, जनप्रतिनिधि, नागरिक समाज, सङ्घ संस्था र आम जनताको साझा प्रतिबद्धता र ऐक्यबद्धता जनाउनु पर्नेमा कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख द्रोणबहादुर खत्री, विशेष अतिथि प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा लगायतका सरकारवालाको जोड थियो।